त्यसलाई पिउँ भने त राम विराजमान हुनुहुन्छ, त्यसैले कण्ठमा नै धारण गर्छु। त्यस्तो कालकूट विषलाई पनि पान गरेर, राम नामको प्रभावले पान गरेर शिवजीले त्यो विपत्तिलाई पनि सम्पत्ति बनाउनु भयो। भन्नुको तात्पर्य जीवनमा प्राप्त गरेको दुःखलाई नै हजुरले सधैँ त्यसबाट बाहिर निक्लिने प्रयास गर्नुहोस्, सबै थोक त्यसैलाई नै नमान्नुहोस्। यतिसम्म भनिएको छ कि हजुरले समस्यालाई नभन्नुहोस् कि हजुरको समस्या कति ठुलो छ, तर समस्यालाई भन्नुहोस् कि मेरो साथमा भएको हनुमानजी कति ठुलो हुनुहुन्छ। यसरी राम नामको सुमिरन गर्दै नाम प्रभाव जान शिवनीको कालकूट फलो दीन अमीको।
नाम शिव जान प्रभाव जग में नहीं फल प्रभाव।
नाम प्रभाव जान शिवनीको, नाम प्रभाव जान शिवनीको, कालकूट फल दीन अमीको।
नाम प्रभाव जान शिवनीको कालकूट फल दीन अमीको।
कालकूट फल दीन हमेको,
कालकूट फल दीन अमीको।
कालकूट फल दीन हमेको,
कालकूट फल दीन अमीको।
कालकूट फल दीन हमेको।
कालकूट फल दीन अमीको।
यसरी राम नाम जाप गर्दा नै सबै समाधानलाई शिवजीले पनि निवारण गर्नुभयो, हनुमानजी महाराजले पनि निवारण गर्नुभयो भने हामी पनि हाम्रो जीवनमा केही समस्या हुन्छ भने त्यो समस्यालाई भगवानको सुमिरनद्वारा नै हटाउन सक्छौँ, भगवानको स्मरणद्वारा नै हटाउन सक्छौँ। भक्त प्रहलादले आफ्नो विपत्तिको समयमा भगवानको नै सुमिरन गर्नुभयो। त्यस्तै गरेर भक्तिमती मीराबाईजीले पनि निरन्तर भगवान नामको नै सुमिरन गर्नुभयो। आज भर्खरै सबरी माताको कथा प्रसङ्ग श्रवण गर्नुभयो, उहाँले पनि भगवान नामकै आश्रयद्वारा भगवत प्राप्ति गर्नुभयो। अतः जति पनि श्रद्धालु भक्तजनको भक्त चरित्र हजुरले श्रवण गर्नुहुन्छ, उहाँको चरित्रबाट हजुरहरूलाई थाहा हुन्छ कि उहाँको जीवनमा पनि विपत्ति नआएको होइन, तर भगवान नामको सम्बलद्वारा उहाँहरूले आफ्नो आत्मा बललाई बढाएर जीवनमा सफलता प्राप्त गर्नुभएको। अतः आउनुहोस्, हामी पनि यस्तो अवस्थामा भगवानको नाम सुमिरन गरौँ। जीवन बितिसक्छ, कति कति समय हामीले गुमाइसक्छौँ, तर पनि हामीलाई भगवानको याद आउँदैन। त्यसैले यो समय रहँदा नै भगवानको स्मरणद्वारा आफ्नो व्यर्थ जीवनलाई अर्थमय बनाउनु पर्दछ। आउनुहोस्, एउटा भजन हामी सबैले श्रवण गरौँ। बित्यो जीवन यसै लहै लहैमा,
त्यो जीवन यसै लहै लहैमा,
आएन प्रभु तिम्रो सम्झना,
आएन प्रभु तिम्रो सम्झना,
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
बित्यो जीवन यसै लहै लहैमा,
त्यो लक्ष्मण,
आज्ञा होस् भ्राताश्री।
आज माता सबरीले भने जस्तै हामी गन्तव्यमा पुग्नको लागि पनि कति यात्रा गर्नुपर्ने हो। कति राम्रा फुलहरू फुलेका लाग्छ।
भ्राताश्री, हजुर धेरै विलाप नगर्नुहोस्, नआत्तिनुहोस्, भाउजूलाई केही हुने छैन। अब केही समयपछि, केही हामीले दौडधुप गरेपछि पक्कै पनि भाउजूलाई हामीले फेला पार्न सक्छौँ। र मलाई कता कता जुन हामीले खोजिरहेको स्थान छ नि भ्राताश्री, जुन हामीले खोजिरहेको
ऋष्यमुख
ऋष्यमुख पर्वतको छेउमा आइपुगेका छौँ। हेर्नुहोस् त, यता उता यो पर्वतहरू हेर्दा यही स्थान हुनुपर्छ जुन हामीले खोजेको यो पर्वत।
लाग्छ। लक्ष्मण, आज कसले परीक्षा लिइरहेको छ आफैलाई थाहा छैन। मेरी सीते सदाबहार राजमहलमा सजिएर बसेकी सीते आज कति दुःख कष्टहरू भोग्दै होली, त्यो पनि कुनै अनुभूति भन्न सकेको छैन।
अवश्य भ्राताश्री, हामी मात्र तडपिएका छैनौँ।
तर कता कता माता सबरीले भने जस्तै गरी ऋषिमुख पर्वतमा गइयो भने हामीले हनुमानजीसँग भेट गर्यौँ भने पक्कै पनि पक्कै पनि हाम्रो गन्तव्यमा हामी पुग्ने थियौँ। महाराज सुग्रीवले हामीलाई सहायता गर्नुहुन्छ भनेर माताजीले भनिराख्नु भएको थियो। जाउँ गन्तव्यतिरै पुग्न ठिक हुन्छ बरु।
अवश्य अवश्य ऋष्यमुखको पर्वतमा गयौँ भने हामीले अवश्य पनि केही सहायता पाउँछौँ होला। तर भ्राताश्री,
घन अनुज,
सहायता पनि कसरी पाउन सक्लौँ र? यो घनाघोर जङ्गलमा कोसँग आज्ञा लिने, कोसँग जानकारीहरू लिने? हामी आफै अन्यलमा छौँ, हामीले कसलाई सोध्ने?
हे अनुज, कता कता लाग्छ यी हरिया घाँसहरूले, यो वृक्षहरूले, यो पहाडहरूले पनि सीतालाई खोजिरहेको छ। सीताको प्राप्तिको लागि यिनीहरू पनि लालायित भएर बसिरहेको जस्तो लागिरहेको छ।
अवश्य
त्यस्तो अनुभूति भइरहेको बेला केही न केही मार्गदर्शन अवश्य हुनेछ। जाऊ, आफ्नो पाइलालाई पछाडि कदापि नराख।
अवश्य भ्राताश्री, अब केही समय हामी यहाँ यसो विश्राम पो गर्ने हो कि?
होइन लक्ष्मण, होइन, तिमी विश्राम गर्ने कुरा गर्यौ भने मेरो मुटु नै भक्कानिएर आउँछ।
छोडिदिनुहोस्, त्यसो हो भने चहिनुहोस्।
अरे बानरगण हो, हेर त, हाम्रो महाराजको दरबार समक्ष कोही महापुरुषहरू जसलाई आजसम्म हामीले कतै देखेका थिएनौँ, उहाँहरू हाम्रो समीपमा आउँदै हुनुहुन्छ। उहाँहरूको परिचय के होला? कतै कतै हाम्रो दरबारमा हमला गर्न आएका कोही कोही भेषधारी त होइनन्? आहा, पक्कै पनि केही न केही जुक्ति अवश्य लगाउनै पर्छ। हे वानरगण हो, तिमीहरू यही दरबारको रेखदेख गरेर बस। म स्वयं हनुमान आज ऋषिको भेष धारण गरेर, सन्तको भेष धारण गरेर उनीहरूको परीक्षा अथवा परिचय लिएर आउनेछु।
अरे भ्राताश्री, यत्रो समय भइसक्यो, यसो कोहीसँग हामीले जानकार पनि लिन पाएनौँ। अब कसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौँ होला?
हो त
भन्नुहोस् न भ्राताश्री।
लक्ष्मण, लक्ष्मण हेर त, ब्राह्मण आइरहेको छ।
हजुर, अरे ओहो भ्राताश्री, यी त पक्कै पनि ऋषिमुनि जस्तो छन्। जाउँ गएर उहाँसँग हामीले केही जिज्ञासाहरू उहाँसँग व्यक्त गरौँ। ऋषिवर प्रणाम गऱ्यौँ। ऋषिवर
प्रणाम।
कल्याणम मस्तु, सदा खुसी रहनु। अरे हे वीरहरू, मैले यो स्थानमा आजसम्म हजुरहरूलाई देखेको थिएन। हजुरहरूको मुहारमा यतिको तेज, यो पहिरन, हजुरहरू पक्कै पनि महापुरुष हुनुहुन्छ। अनि आजसम्म यो स्थानमा कसैले आउने हिम्मत पनि गरेको थिएन। हजुरहरू को हुनुहुन्छ र हजुरहरू कहाँ जाँदै हुनुहुन्छ, यी कुराहरू जानकारी खोज्न सक्छु मैले?
हे गुरुवर, हामी धेरै लामो यात्रा गरेर ऋषिमुख पर्वतसम्म जाने मार्ग खोजिरहेका छौँ। के हजुरले त्यो मार्ग दर्शन गर्न सक्नुहुन्छ, दर्शन गराउन सक्नुहुन्छ?
अवश्य पनि दर्शन गराउन सक्छु, त्यो सामर्थ्य मभित्र छ। तर त्यसै होइन, म त्यो दरबारको सेवक यानि कि रक्षक, त्यो दरबारको रक्षा गर्न मेरो कर्तव्य हो। हजुरहरू को हुनुहुन्छ यो कुरा जानकारी नदिई मैले हजुरहरूलाई मार्ग बताउन अक्षम छु। हेर्नुहोस्, म सोही पर्वतमा विराजमान सुग्रीव महाराजको मन्त्री, सुग्रीव महाराजको कुल पुरोहित हुँ। हजुरहरूले मलाई परिचय दिनुभयो भने अझ सहज हुन्थ्यो।
हे गुरुवर, हजुर त हामीलाई ढुङ्गा खोज्दाखेरि देउतै मिल्यो भने जस्तै भयो। हामीलाई पनि इच्छा थियो त्यो पर्वतसम्म पुग्नको लागि मार्गदर्शन गराउने कोही न कोही भेटियोस् भन्ने हाम्रो मनमा चाहना थियो। आज स्वयं गुरुवर नै हाम्रो अगाडि आउँदाखेरि हामीलाई अत्यन्त आनन्द भएको छ। हे गुरुवर, हजुरलाई दुविधा हुँदैन भने त्यो ऋषिमुख पर्वतसम्म हामीलाई पुगाइदिनुहुन्थ्यो कि भन्ने आशा अपेक्षा राखेका छौँ।
अरे महापुरुषहरू, मैले हजुरहरूको परिचय त पाएको छैन। मैले कसरी हजुरहरूलाई मार्ग दिउँ? र म हजुरहरूलाई एउटा प्रश्न गर्न चाहन्छु।
कस्तो प्रश्न गुरुवर?
यो घनघोर जङ्गलमा हजुरहरूले यो मार्ग कसरी पत्ता लगाउनु भयो र हजुरहरू यहाँसम्म हुनुहुन्छ?
ऋषिवर, हामीले यहाँसम्म मार्ग निर्देशन दिनुहुने उनी सबरी माताले हामीलाई यहाँसम्म आज्ञा दिनुभएर यो मार्गसम्म आइपुग्ने हामीले जानकारी पायौँ। त्यसैले हामी यही स्थानमा छौँ।
माता सबरी,
अवश्य
अरे अरे यो म के सुन्दैछु?
हो गुरुवर।
म अत्यन्तै इच्छुक छु हजुरहरूको परिचयको लागि। हजुरहरू को हुनुहुन्छ?
हामी अयोध्या नगरी दशरथ नन्द पुत्र श्रीराम अनि म लक्ष्मण।
राम?
अवश्य गुरुवर।
अरे प्रभु, प्रभु,
अरे गुरुवर,
गुरुदेव, हजुर ब्राह्मण पुत्रले यसरी यसरी हामी माथि प्रणाम गरेर हामीलाई अपमान नगर्नुहोस् प्रभु। किन यसरी हजुर आफै म केही बुझ्नै सकिरहेको छैन।
प्रभु, म धन्य रहेछु। आज मेरो जीवनले सार्थकता पाएको छ। मैले हजुरलाई चिन्न सकिनँ, हजुरले मलाई चिन्न सक्नु भएन।
मैले हजुरलाई चिन्न सकेन अरे, मैले हजुरको कुरा बुझ्न सकेन ब्राह्मणदेव। हे ऋषिवर, हजुर यति तेजस्वी हुनुहुन्छ, हजुरका शब्द बाणीहरू यति फुरिरहेका छन् जसले गर्दा हजुरको बाणीमा हामी लिप्त भएर बस्यौँ। हजुरले के भन्न खोज्दै हुनुहुन्थ्यो त्यसको कुनै अर्थ नै पत्ता लगाउन सकेन प्रभु।
हे प्रभु राम, आज म अत्यन्तै हर्षित छु जहाँ मैले मेरो ईश्वर प्राप्त गरेको छु। म पनि हजुरकै सेवक हुँ, हजुरकै रक्षक हुँ। हजुरले चिन्न मात्र अलि ढिलाइ गर्नुभएको हो, हाम्रो मिलन मात्र अलि ढिला भएको हो प्रभु।
मैले हजुरको कुरा बुझिनँ। हजुरको वास्तविक परिचय असलै परिचय दिनुहोस् हे ब्राह्मणदेव।
हजुरहरू जसरी आज यो स्थानसम्म आइपुग्नुभयो, सुग्रीव महाराजलाई भेट्ने हजुरहरूको के त्यस्तो काम छ जहाँ कि हाम्रो महाराजले हजुरहरूको सहयोग गर्न सक्नुहुन्छ? यति कुरा भनिदिनुहोस् मलाई।
हे ब्राह्मणदेव, आज मेरी सीता कुन असुर हो, के हो, को हो जसले मबाट उछिनेर लगेको छ, हरण गरेर लगेको छ? तिनको प्राप्तिको लागि हामी यत्र तत्र विचरण गरिरहेका छौँ। हाम्रो मनहरू भक्कानिएका छन्। कहाँ जाउँ, के गरौँ, मन साह्रै अत्तालिएको छ। आज यात्रा तय गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै माता सबरी समक्ष भेट भयो। माता सबरीले महाराज सुग्रीवकोमा गएर हजुरको मार्ग निर्देशनको लागि उनै हनुमानजी हजुरलाई सहायता गर्नेछन् भनेर मार्ग देखाइराख्नु भएको थियो। त्यस कारणले आज यात्रा तय गर्दा गर्दा यहाँसम्म पुगे। हाम्रो इच्छा चाहनाहरू केही थिएन। महाराज सुग्रीव समक्ष पुग्यो भने उहाँका महामन्त्री हनुमानजीले मात्र मात्र हनुमानजीले हाम्रो सहायता गर्नेछन्। यही कुरा मनमा हेक्का राख्दै राख्दै हामी दुई भाइ यात्रा तय गरेर यो स्थानसम्म पुगेका छौँ। लाग्छ ऋषिमुख पर्वत पुग्न पाएको भए हाम्रो त्यो यात्रा अझै सहज हुने थियो ब्राह्मणदेव।
हे प्रभु, आज हजुर यति पीडामा हुनुहुन्छ, अवश्य पनि मैले हजुरको सहायता गर्नेछु। हजुरको दुःखमा अवश्य पनि मैले मेरो साथ दिनेछु। दुःख सुख भनेका सबै कुरा क्षणिक हुन् प्रभु। आज हजुरले जसलाई खोज्दै हुनुहुन्छ म स्वयं हनुमान हुँ।
अरे हजुर स्वयं हनुमान हुनुहुन्छ?
लक्ष्मण,
ओहो प्रभु,
हे भ्राताश्री, आज यो अचानक हामीले ब्राह्मणदेव मानिरहेका थियौँ, ऋषि मुनि मानिरहेका थियौँ, तर स्वयं उहाँ नै हनुमान हुनुहुन्छ।
हे प्रभु, ऋष्यमुखको प्रभु, ऋष्यमुखको महाराज सुग्रीवको मन्त्री हुँ म, सेवक हुँ म।
अरे
तसर्थ सेवाको लागि सम्पूर्ण कर्तव्यहरू मेरो काँधमा छन्, जिम्मेवारीहरू मेरो काँधमा छन्। मैले हजुरहरूलाई चिन्न नसकेर यो रूप बदलिएर हजुरको अगाडि यो ऋषिको स्वरूप बनाएर प्रस्तुत गरेको मात्र हुँ। म हजुरहरूलाई मेरो साक्षात दर्शन गराउन चाहन्छु।
अवश्य हजुरले आफ्नो साक्षात रूपलाई धारणा गरेर हाम्रो सामु आफ्नो अवश्य।
जो आज्ञा प्रभु।
अरे हे हनुमानजी, हामी आज धन्य धन्य भएका छौँ, धन्य धन्य भएका छौँ हनुमानजी।
हनुमान,
प्रभु,
हे अनुज,
प्रभु,
हे अनुज, आज हाम्रो सङ्कटलाई हरण गर्नको लागि स्वयं मेरो भाइ बनेर मेरो भाइ समान हुनुहुन्छ हजुर, जसले मेरो सङ्कटलाई पनि आफ्नै सङ्कट सोच्नुभयो। धन्य धन्य छु म पनि, धन्य धन्य छु।
प्रभु, यो कस्तो कुरा गर्दै हुनुहुन्छ हजुर? मेरो त मनको इच्छा भनेको कहिले हजुरको चरण स्पर्श गर्न पाऊँ, कहिले हजुरको नजिक आएर हजुरसँग एकपटक अङ्कमाल गरेर त्यो स्नेह साटासाट गर्न मन थियो मलाई। आज हजुरले मलाई यो क्षण दिनुभयो, म धन्य रहेछु।
हे हनुमान,
प्रभु, हजुर जस्तो सुकै दुःख कष्टमा हुनुहुन्छ, त्यो दुःख कष्ट अब केवल क्षणिक मात्र हुनेछन्। मैले हजुरहरूलाई हजुरहरूको लक्ष्यसम्म पुर्याउने ठुलो अठोट लिएको छु। आजबाट मैले हजुरहरूलाई सक्ने सहयोग पनि गर्छु। मेरो वचन भयो हजुरलाई।
हे हनुमान, हामीलाई ऋषिमुख पर्वतसम्म लैजाऊ, जहाँ गएपछि मेरी सीतालाई प्राप्तिको लागि केही न केही मार्ग त्यहाँबाट पनि पत्ता लाग्नेछ।
अवश्य मैले हजुरहरूलाई ऋष्यमुखको पर्वतसम्म लगेर सुग्रीव महाराजसँग भेटघाट गराएर वार्तालाप गर्ने सबै वातावरण मैले अवश्य मिलाउनेछु। हजुरहरू मेरो साथमा हिँड्नुहोला।
अवश्य भ्राताश्री,
अब यति कुरा निश्चिन्त रहनुहोस् हजुरहरू। अब हजुरहरूको दुःख भनेको मेरो दुःख हो। र
हे हनुमान, तिमी त हाम्रो भाइ समान छौ। तिमीले आज मेरो मनलाई अत्यन्त आनन्द दिलाएका छौ। जाउँ हिँड, तिमीसँगै जान्छु।
हिँड्नुहोस् प्रभु, हिँड्नुहोस्।
अवश्य जाऊ।
यही मार्गबाट जाँदा हामी पक्कै
हिँड हनुमान, जाऊ।
पनि हाम्रो महाराज समक्ष पुग्न सक्छौँ। हिँड्नुहोस् प्रभु, म हजुरहरूलाई मार्ग निर्देशन गराउँदै गराउँदै सो स्थानसम्म पुर्याउनेछु।
अवश्य हनुमान, अवश्य।
यही मार्ग हो प्रभु।
आह, कति सुन्दर स्थान रहेछ हनुमान, कति सुन्दर स्थान रहेछ। साँच्चै नै महाराज सुग्रीवसँग अझै नै भेट हुन्छ नि हाम्रो। आह, आज लागिरहेको छ मेरो सीतेले पक्कै पनि मेरो सीते समक्ष म पुग्नेछु।
हनुमान सम नहीं बड़ भागी, नहीं को राम शरण अनुरागी। हनुमान सम नहीं बड़ भागी, नहीं को राम शरण अनुरागी। गिरिजा जासु प्रीति सेवकाई, बार बार प्रभु निज मुख गाए। बार बार प्रभु निज मुख गाए। बार बार प्रभु, बार बार प्रभु, बार बार प्रभु निज मुख गाए।
प्यारे श्रद्धालु भक्तजनहरू, भर्खरै हामीले श्री हनुमानजी महाराजजीको यो दिव्य चरित्रको दर्शन गर्यौं। अब यहाँ हनुमानजी आफ्नो जीवनमा प्राप्त गरेको सम्पूर्ण समस्यालाई पार गर्दै लंकाको द्वारमा पुग्नुहुन्छ। लंकाको द्वारमा रावणले एक लंकिनी नाम गरेको राक्षसनी द्वारमा राखेको हुन्छ। सर्वप्रथम हनुमानजीले त विनम्रतापूर्वक नै लंकिनीलाई भन्नुहुन्छ कि हे लंकिनी, द्वारबाट हटिदेऊ, म केही विशेष राम कार्यको लागि आएको छु। तर लंकिनीले नमानेपछि हनुमानजीले एक मुठी प्रहार गरेर लंकिनीलाई हाल्नुहुन्छ र त्यही समयमा लंकिनीले भन्न लाग्छिन् कि हे प्रभु, तात स्वर्ग अपवर्ग सुखा धैर्य तुला एक अंगा, तोलन ताहि सकल मिली जो सुख लब सतसंगा।
ताहि सकल
तात स्वर्ग अपवर्ग मिली
स्वर्ग अपवर्ग सुख धरिय तुला एक अंग।
तुला एक अंगा, तोलन ताहि सकल मिली जो सुख लव सतसंगा। केही समय अगाडिसम्म मात्रै लङ्किनी भन्दै थिइन् कि है हनुमान, म हजुरलाई भित्र जान दिन्न। तर जसरी सन्तको पदार्पण जीवनमा भयो, हनुमानजी महाराजले लङ्किनीको दृष्टि खोलिदिनु भयो। अब भन्न लागिन् कि यस धरामा यदि सारा धन दौलतलाई एउटा तराजुमा राख्ने हो र अर्को तराजुमा सत्सङ्गमा राख्ने हो भने सत्सङ्गको तराजु नै भारी पर्दछ, किनकि सत्सङ्गबाट नै जीवनमा परिवर्तन आउँदछ, सत्सङ्गद्वारा नै हामीलाई निर्मल मति प्राप्त हुन्छ। त्यसैले दुष्ट पनि जब सन्तको सङ्गत प्राप्त गर्छ तब निर्मल मति प्राप्त हुन्छ। यसरी अब लङ्काबाट भित्र प्रवेश गर्ने बित्तिकै वाल्मीकि रामायणमा भनेको छ कि यस्तो यस्तो विलासिता लङ्कामा थियो। हनुमानजी महाराजजीले सबै प्रकारको त्यहाँ धन दौलत ऐश्वर्य सबै देख्नुभयो, परन्तु लेस मात्र पनि हनुमानजीमा लोभ जागेन। आज हामी थोरै मात्रै पनि केही विलासिता देख्छौँ भने त्यसमै आकर्षित हुन्छौँ, तर हनुमानजीको चरित्रले हामीलाई यही सिकाउँछ कि क्षणिक आकर्षणमा होइन, परन्तु हाम्रो जीवनलाई आचरणमय बनाउनु पर्दछ। आज हनुमानजी सर्वप्रथम यहाँ रावणको रसोई घरमा जानुहुन्छ। रसोई घरमा रावणले रात्रिको समयमा भोजन गरेको थियो र त्यो भोजनको थाली जुठो छोडेको थियो र भोजनको थालीमा पनि त्यहाँ आधी कचौरा दहीलाई छोडेको थियो। अब हनुमानजीले थाहा पाउनुभयो दहीलाई जुठो छोडेको छ, रसोई घरलाई जुठो छोडेको छ, यसको मतलब अब रावणको धेरै समय छैन। अतः प्यारे श्रद्धालु भक्तजनहरू, वैष्णवजनको घरमा, भक्तजनको घरमा रात्रिको समयमा कहिले पनि जुठो भोजन छोड्नुहुन्न। यसले हाम्रो आयु नाश भइरहेको हुन्छ, विद्या नाश भइरहेको हुन्छ। अतः हामीले सधैँ यो ध्यान पुर्याउनु पर्दछ। आज हामी आलस्य गरेर जस्तो छ त्यस्तै छोडेर बिहान प्रातःकालमा गरे भइहाल्यो नि भनेर सुन्छौँ, तर यहाँ त्यसपछि हनुमानजी महाराज विभीषणजीकोमा जानुभएको थियो र विभीषणजीमा तुलसीको वृक्ष देख्नुहुन्छ। रामायुध अंकित गृह शोभा बरनी न जाए, नव तुलसी का वृंद तहा देखी हरस कपिराए। हनुमानजी अत्यन्त हर्षित हुनुहुन्छ अब विभीषणजीकोमा गएर त्यहाँमा रामायुध अङ्कित देख्नुहुन्छ। वास्तवमा हाम्रो घर कस्तो हुनुपर्छ? घरमा सुन्दर स्थानमा भगवानलाई विराजमान गराउनुपर्छ। कुनै एउटा खाली भएको कुनामा होइन, कुनै भर्याङको तलपट्टिको सानो भागमा भगवानलाई विराजमान गराउने होइन, अपितु घरमा रहेको सबैभन्दा श्रेष्ठ स्थानमा भगवानलाई विराजमान गराउनु पर्दछ। किनकि भनिएको छ उत्तर पूर्व दिशामा भगवानलाई विराजमान गराउँदा बृहस्पति ग्रह पनि राम्रो हुन्छ, जसले गर्दा अत्यन्त शुभ फल हामीलाई प्राप्त हुन्छ। त्यसैले रसोई घर यानि कि भान्सा घरलाई पनि मंगल ग्रहसँग सम्बन्धित बताइएको छ। अतः हजुरले जब जुठो भाँडा छोड्नुहुन्छ कहिले पनि लक्ष्मीको वास हुँदैन। श्रद्धालु प्यारे भक्तजनहरू, भन्न चाहन्छु कि भक्तको घरमा स्वच्छता, पवित्रता र भगवानको लागि सुन्दर स्थान बनाइएको हुनुपर्छ, भगवानको चित्र लगाइएको हुनुपर्छ। कुनै कलाकार या कुनै व्यक्तिको चित्र भन्दा प्राथमिकता हामीले भगवानको चित्र, जसबाट निरन्तर घरमा सकारात्मक ऊर्जाको प्रवाहित भइरहोस्, यस्तो हामीले त्यहाँ भगवानलाई विराजमान गराउनु पर्दछ। अतः विभीषणजीसँग अत्यन्त हर्षित हुँदै एक आपसमा हनुमानजी र विभीषणजी कुरा गर्न लाग्नुहुन्छ। सबै प्रकारले राम कहानी र राम कथा विभीषणजीलाई सुनाउने बित्तिकै अब यहाँ सीता माता भएको ठाउँमा श्री हनुमानजी महाराज आज पुग्नुहुन्छ। अतः सीता मातालाई भेट्ने बित्तिकै प्रभु श्री रामचन्द्रजी अत्यन्त हर्षित हुनुभएको छ र भन्नुहुन्छ, रामदूत में मातु जानकी, सत्य सपथ करुणा निधान के। रामदूत में मातु जानकी, सत्य सपथ करुणा निधान के।
मातु जानकी। रामदूत में मातु जानकी, सत्य शपथ जानकी।
रामदूत में मातु जानकी, सत्य सपथ करुणा निधान के।
रामदूत में मातु जानकी, सत्य शपथ करुणा निधान की।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
राम जय राम जय जय राम।
हनुमानजीले सर्वप्रथम माता जानकीसँग भेट गर्दै भन्नुहुन्छ, हे मातु जानकी, मलाई हजुरको खोजी गर्नको लागि प्रभु श्रीरामले पठाउनु भएको हो। त्यसैले हजुर कति पनि विचलित नहुनुहोस्, कति पनि दुखी नहुनुहोस्, किनकि स्वयं रामजी अब हजुरको रक्षार्थको लागि यहाँ पदार्पण हुँदैछ। अतः सबै प्रकारले हजुर आफ्नो चिन्ता नगरिकन यहाँ विराजमान भएर बस्नुहोस्, किनकि यो भगवानको नियम नै हो। संसारलाई हामीले सिकाउनै पर्छ कि कस्तो अवस्थाबाट हामीले उन्मुक्त भएर अनि सफलता प्राप्त गर्न सक्छौँ। त्यसैले हे जानकीजी, मलाई यो सुन्दर मुद्रिका श्री रामचन्द्रजीबाट प्राप्त भएको छ। यसरी विनोदपूर्वक मातु जानकीको चरणमा प्रार्थना गर्दै अब त्यहाँ लङ्कामा भएको वृक्षहरूलाई हल्लाउन लाग्नुहुन्छ। एक वृक्षबाट अर्को वृक्षमा जानुहुन्छ। सबैजना आज लङ्कामा थाहा पाउँछन् कि लङ्कामा त बाँदर आएको छ र सबै प्रकारले वृक्षलाई हल्लाइरहेको छ, के गर्न सकिन्छ? रावणले पनि त्यहाँ युद्ध गर्नको लागि आफ्नो सेनाहरूलाई पठाउँछ, परन्तु हनुमानजीले एक एकलाई त्यहाँ युद्ध गरेर सेनाहरूलाई उल्टी पल्टी गरेर भुइँमा पछार्नुहुन्छ। यसरी अब कसैले नसकिसकेपछि इन्द्रजित आएर हनुमानजीलाई नागपासमा बाँध्दछन्। नागपासमा हनुमानजी बाँधिएको सोचेर रावणको सन्मुखमा हनुमानजीलाई इन्द्रजितले लग्दछन्। परन्तु प्यारे श्रद्धालु भक्तजन, हनुमानजी त अनन्त बलवन्त हुनुहुन्छ, तर पनि नागपासमा बाँधिएको नाटक गर्नुहुन्छ, किनकि अब समय आइसकेको छ रावणसँग पुग्नको लागि। यता रावणकोमा पुगेर हनुमानजीले सबै प्रकारले सम्झाउनुहुन्छ।
स्वयं रामचन्द्रजी नै त्यहाँ हनुमानजीको स्थानमा आउन सक्नुहुन्थ्यो, तर यहाँ भगवानले अवसर दिँदै हुनुहुन्छ। बार बार हामीलाई भगवानले अवसर दिनुहुन्छ कि अब त मेरो सुमिरन गर, अब त मेरो भजन गर। अतः यहाँ हनुमानजीले सबै प्रकारले सर्वप्रथम त रावणलाई सम्झाउने नै प्रयास गर्नुभएको थियो कि हे रावण, सबै प्रकारको द्वेष रामसँग त्याग, किनकि राम द्वेष गर्न योग्य हुनुहुन्न, राम त प्रेम गर्न योग्य हुनुहुन्छ। त्यसैले रावण गएर श्रीरामको शरणागति हौ। तर भनिन्छ नि, कोही व्यक्ति अविवेकी छ भने त्यो व्यक्तिलाई सम्झाउनुको अर्थ रहँदैन। मूर्ख व्यक्तिलाई ज्ञान दिनु व्यर्थ हुन्छ। लोभी व्यक्तिलाई त्यहाँ भक्तिको चर्चा गर्नु व्यर्थ हुन्छ। त्यस्तै प्रकारले रावण पनि आफ्नो शरीरलाई थरथर कपाउँदै विभीषणजीको त्यहाँ अपमान गरेर भन्न लाग्छ, अरे त दुष्ट बादर, आफ्नो अनुहार ऐनामा हेरेको छस्? मेरो यहाँ लङ्कामा यति धन छ, यति ऐश्वर्य छ, यति सम्पत्ति छ, त यति केही नभएको कुरो बाँदरले आएर मलाई यसरी सिकाउन लाज लाग्दैन। यसरी ठुला ठुला स्वरमा रावणले भन्न लाग्दछ कि सबैजना जाऊ र यो बाँदरको पुच्छरमा आगो लगाइदेऊ, तेल लिएर आओ। यसरी हनुमानजीको पुच्छरमा आगो लगाइन्छ र हनुमानजी पनि पुरा लङ्कालाई नै आफ्नो पुच्छरमा लगाइएको आगोबाट एक घरबाट अर्को घरमा जाँदै लङ्कालाई दहन गरिदिनुहुन्छ, लङ्कालाई दहन गरिदिनुहुन्छ। अनि थाहा छ, केवल एक घरलाई मात्रै छोडिदिनुहुन्छ, त्यो हो विभीषणजीको घर, किनकि त्यहाँ रामायुध थियो, भगवानको आयुध चिन्हहरू थियो। त्यसैले हजुरहरू सबैले पनि आफ्नो घरको द्वारमा रामायुध अङ्कित यानि कि तुलसीको वृक्ष लगाउनुहोस्। घरको द्वारमा हजुरले स्वस्तिक चिन्ह, ओम चिन्ह या तिलकको चिन्ह, धनुष बाणको चिन्ह विराजमान गराउनुहोस्। घरमा श्री रामचरित्र मानसलाई, श्रीमद् भगवत गीता, श्रीमद् भागवत महापुराण, श्री भक्तमाल ग्रन्थलाई विराजमान गराउनुहोस्। भनिन्छ, जसले जुन ठाउँमा, जुन स्थानमा साधुको सन्तको अपमान हुन्छ, फेरि त्यहाँ के हुन्छ त? साधु अवज्ञा कर फल ऐसा, जरही नगर अनाथ कर जैसा।
साधु
अवज्ञा कर फल ऐसा, जरही नगर अनाथ कर जैसा। जहाँ साधु सन्तको अपमान हुन्छ त्यो नगर, त्यो स्थान, त्यो राष्ट्रको कहिले पनि उन्नति हुँदैन। अतः विभीषणजी साधु हुनुहुन्थ्यो, सन्त हुनुहुन्थ्यो। जब विभीषणजीले बार बार रावणलाई सम्झाउने प्रयास गर्नुभयो, रावणले बारम्बार अपमान गरिरहनुभयो। अत्यन्त धन त थियो, सुनै सुनले बनेको थियो, तर के गर्नु त्यो धन र सम्पत्तिले। त्यसैले नेपालमा भनाइ पनि रहेको छ नि, हातको मैला सुनको थैला, के गर्नु धनले, सागर सिस्न खाएको पैसा आनन्दी मनले, आनन्दी मनले। यानि कि धन सम्पत्ति छ तर जीवनमा सन्तुष्टि छैन भने त्यो धन सम्पत्तिको केही अर्थ हुँदैन। त्यस्तै प्रकारले जीवनमा जति धन आर्जित गर्नु त्यसबाट सुख भने कदापि प्राप्त हुँदैन। सुख र आनन्द त थोरै भए पनि प्राप्त गरेको वस्तुबाट यदि सन्तुष्ट हुनुहुन्छ भने त्यसबाट नै हजुरलाई सुख प्राप्त हुन्छ। अतः यहाँ अब विभीषणजीलाई साथमा लिएर श्री हनुमानजी महाराज रामजीकोमा पुनः पुग्नुहुन्छ। सबै प्रकारले रामजीलाई माता जानकीको खबर सुनाउनुहुन्छ। माता जानकीको खबर सुनेर श्री रामचन्द्रजी अत्यन्त द्रवीभूत हुनुहुन्छ, भाव विभोर हुनुहुन्छ। मेरो जानकी आज कुन अवस्थामा होलिन्, के गर्दै होलिन्, कसरी बसिरहेकी होलिन्, कति आत्तिन होलिन्। कुनै समयमा जब आकाशमा गर्जना हुन्थ्यो, पानी पर्थ्यो, त्यो समयमा पनि डराउने मेरो जानकी आज के गरिरहेकी होलिन्। तब हनुमानजी महाराजजीले रामजीलाई भन्नुहुन्छ कि हे रामजी, हजुर कति पनि चिन्ता नलिनुहोस्, किनकि विपत्ति त उही भक्तको जीवनमा आउँछ जुन समयमा भक्तले भगवानको नामको जाप गरेको हुँदैन, भगवानको नाम जापको सुमिरन गरेको हुँदैन। परन्तु सीता माताले त निरन्तर हजुरलाई स्मरण गरिरहनु भएको छ, निरन्तर हजुरको मन्त्रलाई जाप गरिरहनु भएको छ। हनुमानजी भन्नुहुन्छ, कह हनुमन्त विपत्ति प्रभु सोई,
कह हनुमंत विपति प्रभु सोए,
जब तब सुमिरन भजन न होए।
जब तब सुमिरन भजन होए।
कह हनुमन्त विपत्ति प्रभु सोई,
कह हनुमंत विपति प्रभु सोए,
जब तब सुमिरन भजन न होए।
जब तब सुमिरन भजन होए।
हनुमानजी भन्नुहुन्छ, वास्तविक विपत्ति भनेको के हो? विपत्तिको समय के हो त श्रद्धालु भक्तजनहरू? हनुमानजी भन्दै हुनुहुन्छ, विपत्तिको समय त्यही हो जुन समयमा, जुन अवस्थामा हामीलाई भगवानको विस्मृति हुन्छ। यानि कि जुन समयमा भगवानको याद आउँदैन नि, त्यो समयमा अनेक संसारिक कुरा याद आउँछ, वासनाको कुरा याद आउँछ, जसले गर्दा यो जन्म जन्मान्तरको भुमरीमा हामीलाई पारिराख्दछ। हेर्नुहोस्, भनिएको छ, जब हामी खाली दिमाग बस्छौँ नि, त्यो समयमा हाम्रो यो दिमागमा अनेकौँ विचारहरू आउँछ जसले हामीलाई पतन गराइरहेको हुन्छ। त्यसैले भनिएको छ, empty mind is a devil's workshop. यानि कि खाली समयमा पनि भगवानलाई आफ्नो चिन्तनमा लिएर आउनु, सुमिरनमा लिएर आउनु, त्यही नै सुख हुने उपाय हो। हजुरहरू कतिजना सुखी हुन चाहनुहुन्छ? हात उठाउनुहोस् त। सबैजना सुखी हुन चाहनुहुन्छ। यदि सुखी हुन चाहनुहुन्छ भने कति पनि आफूलाई खाली नराख्नुहोस्। भन्नुको तात्पर्य, काम गर्दै हुनुहुन्छ, सुत्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ, उड्दै हुनुहुन्छ या राच्दै हुनुहुन्छ, हरेक अवस्थामा भगवानको स्मरण हजुरले बनाइराख्नुहोस्। अतः यहाँ हनुमानजीले सबै प्रकारले श्री रामचन्द्रजीलाई माता पार्वती माती जानकीजीको यहाँ खबर सुनाइसकेपछि अब यहाँ सीता माताको तयारी, अब जानको लागि तयारी हुन्छ। यहाँ भनिएको छ कि हनुमानजीले कति पनि प्रशंसा खोज्नु भएन। रामजीले सबैजनालाई बोलाएर हनुमानजीको प्रशंसा गर्न चाहनुभयो। वाह हनुमान, तिमीले कस्तो राम्रो काम गर्यो, पुरै लङ्कालाई नै जलायो। तर थाहा छ, हनुमानजी जहिले पनि काम गर्न अगाडि प्रशंसा सुन्न पछाडि हुनुहुन्थ्यो। हनुमानजीले भन्न लाग्नुभयो कि प्रभु, लङ्का त पहिले नै जब हजुरको र सीता माताको बिछोड भएको थियो त्यो समयमा नै जलिसकेको थियो, म त केवल त्यहाँ माध्यम मात्र बनेको थिएँ। आज हेर्नुहोस्, हामी जताततै काहीँ गयो भने हाम्रो नाम आएन भने हामी रिसाएर जान्छौँ, मेरो प्रशंसा हुनैपर्छ। तर हनुमानजीबाट सिक्न हामीले सक्छौँ कि हनुमानजी काम गर्न अगाडि हुनुहुन्छ र प्रशंसा पछि मात्रै लिनुहुन्छ। यसरी अब यहाँ विभीषणजी श्रीरामजीको चरणारविन्दमा पुग्नु भएको छ। लुटपुट भएर जब हनुमानजीबाट दिव्य कथा प्रसङ्ग सुन्नुभयो तब विभीषणजीले हनुमानजीलाई पहिला देख्नु भएको थिएन, तर कथाप्रति प्रेमको कारणले के भयो त रामजीको दर्शन भयो। पहिले त रामजीको दर्शन पूर्व विभीषणजीलाई त हनुमानजीको दर्शन भएको थियो नि, सन्तको दर्शन भएको थियो नि। जब सन्तले रामचरित्र सुनाउनु भयो अनि राममा प्रेम गरेको कारणले गरेर रामजीको दर्शन विभीषणजीलाई भयो। विभीषणजी भन्नुहुन्छ, पाई नाथ कै पाई गुसाई भूतल परे लकुट के नाई।
पाहि नाथ कहीं पाहि गोसाई, भूतल परे लकुट के नाई।
सुजस सुनि आए हो प्रभु भंजो भव भीर।
हो श्रवण सुजस सुनि आयो प्रभु भञ्जन भव भीर।
श्रवण सुजस सुनि आए हो प्रभु भंजो भव भीर।
श्रवण सुजस सुनि आयो प्रभु भञ्जन भव भीर।
त्राहि त्राहि आरती हरना हरहु मिस।
रघुवीर।
त्राहि त्राहि आरती हरना हरहु सुखद रघुवीर। त्राहि त्राहि आरती हरना शरण सुखद रघुवीर।
त्राहि त्राहि आरती हरणा सरल सुखद रघुवीर।
श्री रामजीको चरणारविन्दमा सबै प्रकारले आफूलाई समर्पित गरिदिनुहुन्छ। जब भक्तले सबै प्रकारले भगवानको चरणमा आफूलाई समर्पित गर्छ नि, अनि भगवानले सबै थोक आफ्नो भक्तलाई दिने प्रयास गर्नुहुन्छ। त्यसैले भनिएको छ कि सबै त्यागेर जो भक्त मेरो नै आश्रित हुन्छन् ती भक्तलाई म सबै कुरा प्रदान गराउँछु। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। यहाँ विभीषणजीलाई अब आज श्री रामचन्द्रजीले यहाँ के गर्नुहुन्छ त? राजा बनाइदिनुहुन्छ। यसरी यहाँ सीता माताको भेट पनि भएको छैन, खोजी पनि भएको छैन, तर विभीषणजीलाई राज्य दिनुहुन्छ। सबैजना अत्यन्त आश्चर्यचकित हुन लाग्छन् कि विभीषणलाई राज्य प्राप्त भयो। यसरी आफ्नो शत्रु जसले सीता मातालाई त्यस्तो गरिरहेको छ, त्यही शत्रुको भाइलाई पनि क्षमा गरेर यहाँ राज्य दिनुहुने यति दयालु, यति कृपालु भगवान भन्दा अरू को हुन सक्छ होला र? प्यारे श्रद्धालु भक्तजनहरू, आफै चिन्तन गर्नुहोस्, आफै मनन गर्नुहोस्। यसरी अब यहाँ विभीषणजीको साथमा परामर्श लिएर अब रामचन्द्रजी आफ्नो जुन कार्य छ त्यो कार्यलाई अगाडि बढाउनुहुन्छ र भन्नुहुन्छ कि हे विभीषणजी, अब कसरी हामीले सीता मातासम्म पुग्ने, के गरेर हामीले यदि यो समुद्र पार गर्यौँ भने सीतालाई प्राप्त गर्न सक्छौँ। यहाँ विभीषणजीले अब भन्न लाग्नुहुन्छ, प्रभु श्रीराम, यो समुद्र त हजुरको पूर्वज हुन्, त्यसैले हजुरले आराधना गर्नुहोस्। आज प्रभु श्री रामचन्द्रजी समुद्रको तटमा बसिरहनु भएको छ र आराधना गर्न लाग्नु भएको छ, आराधना गर्नुहुन्छ। तर भनिएको छ कि धेरै समय बित्दाखेरि पनि समुद्रबाट केही पनि यहाँ उपाय प्राप्त हुँदैन। विनय न मानत जलद जडा गए तीन दिन बीते।
विनय न मानत जलधि जड़ गए तीन दिन बीते।
बोले राम सकोप तबा भय बिनु होइन प्रीति।
बोले राम सकोप तब भय बिन होइन प्रीति।
यसरी श्री रामचन्द्रजीले बारम्बार यहाँ विनय गरिरहनु भएको छ, तर समुद्रबाट केही पनि मार्ग प्राप्त हुँदैन। 3 दिन बितिसकेको थियो। अतः श्री रामचन्द्रजी आफ्नो आराधनाबाट उठ्नुहुन्छ र समुद्रलाई भन्न लाग्नुहुन्छ कि हे समुद्रदेव, आजसम्म इतिहास साक्षी छ कि इक्ष्वाकु वंशले कहिले पनि मागेको छैन, सधैँ दिएको मात्रै छ। तर आज मैले मार्ग मागिरहेको छु, किन? जगतको कल्याणको लागि, हितको लागि। आजसम्म इतिहास साक्षी छ कि श्री रामचन्द्रले जहिले पनि परोपकार मात्रै गरेको छन्, केवल दिएको मात्रै छन्। त्यसैले आज मैले विनयपूर्वक, विनम्रतापूर्वक तिमीसँग यो मार्ग मागिरहेको छु, परन्तु आफ्नो हठलाई नछोडेर, आफ्नो अहङ्कारलाई नछोडेर, आफ्नो अभिमानलाई नछोडेर तिमी यसरी बसिरहेको छौ। त्यसैले हे समुद्रदेव, मैले त सोचेको थिएँ तिमीलाई यो जगतमा सम्मानीय बनाउँछु, पूजनीय बनाउँछु, तर जसरी कुटिल व्यक्तिसँग प्रीति गर्नु व्यर्थ छ, जसरी मोहमा भएको व्यक्तिसँग ज्ञान दिनु व्यर्थ छ, त्यस्तै प्रकारले मैले सबै प्रकारले तिमीलाई विनम्रतापूर्वक, विनयपूर्वक, विनोदपूर्वक मागेको यो मार्गलाई तिमीले यति अहंकार गरिरहेको छौ। अहंकारबाट तिम्रो निश्चित पतन छ समुद्रदेव। तिमीलाई थाहा छ जहाँ हनुमानजी हुनुहुन्छ, जहाँ हनुमानजी हुनुहुन्छ, स्वयं त्यस्तो हनुमानजी बलवानले त चाहनुभयो भने क्षणिक तिम्रो काल बन्न सक्नुहुन्छ, परन्तु तिमीलाई दिन चाहेको यो सन्मार्ग तिमीले बुझ्न चाहेनौ। त्यसैले हे लक्ष्मण, जाऊ धनुष बाण लिएर आऊ। आजसम्म त केवल रामको प्रेम मात्रै सारा संसारले देखेको थियो, तर आज अब यहाँ रामको क्रोध पनि संसारले देख्नेछ। यसरी श्री रामचन्द्रजी अत्यन्त कुपित हुनुभयो र समुद्र देवसँग भन्न लाग्नुभयो, जाऊ लक्ष्मण धनुष बाण लिएर आऊ, एकै समयमा यो समुद्रलाई म सुकाइदिन्छु, एकै समयमा समुद्रलाई सुकाइदिन्छु। यसरी धनुष बाण लिएर आएर धनुष बाण उठाउनु मात्रै भएको थियो। समुद्रदेव आफूलाई थरथर कपाउँदै नतमस्तक भएर त्राहिमाम त्राहिमाम प्रभु, मेरो रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस् प्रभु, त्राहिमाम, मबाट ठुलो गल्ती भयो, म अभिमानमा आएर अहङ्कारमा आएर हजुरसँग यस्तो द्वेष राखे, म हजुरलाई मार्ग बताउँछु, यसरी मार्गबाट हजुरले सेतु बनाउनुहोस् जसको द्वारा हजुरले सीता मातासम्म पुग्न सक्नुहुन्छ। ती समुद्र देवले यहाँ अब भगवान श्री रामचन्द्रसँग भनेको यो चौपाई अत्यन्त प्रसिद्ध छ, जुन चौपाईलाई लिएर आज हामीले श्री रामचरित्र मानसमा खोट लगाउने गर्छौँ। समुद्र देवले भन्न लाग्दछन्, ढोल गवारा शूद्र पशु नारी,
ढोल गवार शूद्र पशु नारी,
सकल टाडना के अधिकारी,
सकल ताड़ना के अधिकारी।
ढोल गवारा शूद्र पशु नारी,
ढोल गवार शूद्र पशु नारी,
सकल टाडना के अधिकारी।
सकल ताड़ना के अधिकारी।
समुद्र देवले श्री रामचन्द्रजीसँग भन्न लाग्छन्, प्रभु ढोल गवार शूद्र पशु नारी, यानि कि हामी जस्तो अविवेकीलाई टाडन यानि कि अनुशासितमा राख्नु पर्दछ। जसरी आज हजुरले श्री रामचन्द्रजी कुपित हुनुभएको थिएन, तर कुपित भएको त्यहाँ देखाउनु भयो, किन? अनुशासित गराउनको लागि। त्यस्तै घरमा पनि आमा आफ्नो बालकको लागि रिसाए जस्तो गर्नुहुन्छ, हात उठाउनुहुन्छ, तर वास्तविक उहाँहरूको हृदयमा अथाह प्रेम हुन्छ। त्यस्तै प्रकारले टाडनको अर्थ हुन्छ अनुशासित गर्नु। र भनिएको छ सम्पूर्ण श्री रामचरित्र मानसमा कहीँ कतै नारीको निन्दा गरिएको छैन, तर केवल यो चौपाईलाई मात्रै लिएर हामीले भन्ने गर्छौँ कि श्री रामचरित्र मानसले त नारीको निन्दा गरेको छ। गोस्वामी तुलसीदासजी जसले सबरी माताको चरित्रलाई लेख्नुभयो, गोस्वामी तुलसीदासजी जसले माता अनुसयाको चरित्रलाई श्री रामचरित्र मानसमा लेख्नुभयो, उहाँ कसरी नारी निन्दक हुनुहुन्छ श्रद्धालु भक्तजनहरू। गोस्वामी तुलसीदासजी जो स्वयं श्री सम्प्रदायको हुनुहुन्छ, जसको प्रवर्तक, जसको आचार्य स्वयं जगत जाननी श्री जानकीजी हुनुहुन्छ। सीतानाथ समारम्भाम रामानन्दार्य मध्यमाम अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम। श्री रामानन्दीय वैष्णव सम्प्रदायको प्रवर्तक र आचार्य साक्षात् श्री जानकीजी नै हुनुहुन्छ। उहाँबाट आरम्भ भएको यो सम्प्रदायमा गोस्वामी तुलसीदासजी पनि एक शिष्यको रूपमा रहेर उहाँले आफ्नै इष्टदेवको कसरी अपमान गर्न सक्नुहुन्छ? त्यसैले हामीले जहिले पनि कथाको आशय र प्रसङ्गलाई बुझ्ने प्रयास गर्नुपर्दछ।
यहाँ नारीको निन्दा गरिएको होइन, अपितु भन्न खोजिएको हो कि जहिले पनि हामीले संरक्षण गर्नुपर्दछ, अनुशासनमा राख्नुपर्दछ। इङ्ग्लिसमा एउटा भनाइरहेको छ, spare the rod spoil the children. यदि हामीले त्यसको अर्थलाई केवल यसरी मात्रै बुझ्ने हो भने स्पेयर the rod यानि कि डन्डा उठाऊ र आफ्नो बच्चालाई मजाले पिट, यदि त्यसरी बुझ्ने हो भने के हुन्छ त? आफ्नो बच्चालाई कुट्ने मात्रै भन्ने बुझिन्छ। तर यसको वास्तविक अर्थ यो हो कि आफ्नो बालबालिकालाई अनुशासनमा राख्नुपर्दछ। त्यसैले spare the rod spoil the children यानि कि यही अर्थ श्री रामचरितमानसको यो चौपाईबाट हामीलाई सूत्रपात हुन्छ कि ढोल गवार शूद्र पशु नारी। शूद्र ढोल गवार भन्नुको तात्पर्य यहाँ जातिलाई भन्न खोजिएको होइन, अपितु जो शिक्षित छैनन्, जो अविवेकी छन्, त्यस्तो व्यक्तिको पनि संरक्षण गर्नुपर्दछ। किनकि भनिएको छ, जन्मना जायते शूद्र संस्कारा द्विज उच्यते। जन्मबाट नै कोही व्यक्ति शूद्र हुँदैन, अपितु संस्कारद्वारा नै त्यो व्यक्ति महान हुन्छ। अतः जहिले पनि कथा श्रवण गर्दा, प्रसङ्ग श्रवण गर्दा हामीले प्रसङ्ग अनुसारको त्यहाँ शब्द के कारणले प्रयोग भएको यो सन्त सद्गुरुहरूको मुखारविन्दबाट श्रवण गर्न अत्यन्त आवश्यक रहेको छ। र आजको कथा प्रसङ्गको सूत्र पनि यही सिक्नुपर्दछ कि हामीले संस्कारात् द्विज उच्यते यानि कि संस्कारवान बन्नुपर्छ, सुशिक्षित बन्नुपर्छ। यसबाट नै राष्ट्रको उत्थान हुन्छ, जगतको कल्याण हुन्छ, जसलाई हाम्रो पूज्य श्री सद्गुरुदेव भगवानले पञ्चसह नाम दिइबक्सेको छ। र त्यो पञ्चसह हुन्छ शिक्षा, स्वास्थ्य, संस्कार, समृद्ध र शान्ति। कस्तो दिनचर्या, कस्तो भोजन गर्नु र कस्तो शिक्षा, सत्शिक्षा प्राप्त गर्नु, यसरी पञ्चसको माध्यमबाट आफ्नो जीवनलाई कल्याण गर्नुपर्दछ। यो प्रसङ्ग म हजुरहरूलाई भोलि सुनाउँछु। अब आज यहाँ हनुमानजी महाराज सीताजीको खोजी गर्नको लागि सम्पूर्ण राम दललाई लिएर जानको लागि सेतु बनाउँदै हुनुहुन्छ। यो प्रसङ्ग हामी भोलि श्रवण गर्नेछौँ। आउनुहोस् सबैजना मिलेर भगवान नाम सङ्कीर्तन गर्दै, आरती गर्दै आजको कथालाई समापन गरौँ। सीताराम हनुमान, सीताराम हनुमान,
हनुमान सीताराम हनुमान,
सीताराम हनुमान, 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 सीताराम हनुमान।
सीताराम हनुमान, सीताराम हनुमान,
सबैजनाले गाउनुहोला उठेर। सीताराम हनुमान, सीताराम हनुमान,
सीताराम हनुमान, सीताराम हनुमान,
सीताराम हनुमान, सीताराम हनुमान,
सीताराम हनुमान, सीताराम हनुमान,
सीताराम हनुमान, सीताराम हनुमान।
सीताराम हनुमान, सीताराम हनुमान।
राम लक्ष्मण जानकी जय बोलो हनुमान के,
राम लक्ष्मण जानकी जय बोलो हनुमान की,
जय बोलो हनुमान की, जय बोलो हनुमान के।
जय बोलो हनुमान की, जय बोलो हनुमान की।
राम लक्ष्मण जानकी जय बोलो हनुमान के,
राम लक्ष्मण जानकी जय बोलो हनुमान की,
जय बोलो हनुमान की, जय बोलो हनुमान की, जय बोलो हनुमान की, जय बोलो हनुमान की, जय बोलो हनुमान की, जय बोलो हनुमान की, जय बोलो हनुमान की,
जय बोलो हनुमान की,
जय भर्जनं भवबीजानाम् अर्जनं सुखसम्पदां तर्जनं यमदूतानां राम रामेति गर्जनं। सीताराम संत बड़े परमार्थी भेष धरे अवधूत, राम नाम का गोला छूटे भाग जाय यमदूत। राम नाम का लूट है लूट सके तो लूट, अंत काल में पछताएगा जब प्राण जाएगा छोड़। रहे न संकट रहे न भय, सदा रहे निर्भय। राम नाम का लीजिए और चरण कमल में दंडवत कीजिए। सबैजनाले यथास्थानबाट श्री रामचरित्र मानसलाई प्रणाम गर्नुहोला। र भोलि अन्तिम दिन हो कथाको। हजुरहरू सबैजना यत्तिकै घरमा समय गइरहेको हुन्छ, एक दिन भए पनि कथामा आएर आफ्नो जीवनलाई अमृतमय बनाउनुहोला। भोलि अन्तिम दिन छ, त्यसैले सपरिवारको साथमा चुलै निम्तो हजुरहरूलाई कथाको लागि है। विवाहमा चुलै निम्तो भयो भने त सबैजना जानुहुन्छ, कथामा भने एक्लै आउनुहुन्छ। त्यसैले सबैजनालाई भोलि कथामा लिएर आउनुहोला। सियावर रामचन्द्र भगवानको
जय।
यदि स्थानमा रह्यो भने यही नारी हो जगतलाई प्रकाशित गर्नेवाला। तर यदि आफ्नो स्थानमा रहेनन् भने फेरि यो समाजलाई सुशासित अनुशासित बनाउन सकिँदैन। यसरी अब सुपर्णखाले गएर आफ्नो भ्राता रावणलाई भन्न लाग्छिन् कि हे भ्राताश्री, अत्यन्त सुन्दर दुई राजकुमारहरू यहाँ आएका छन्, राम र लक्ष्मण, र अत्यन्त सुन्दर नारी त्यहाँ रहेकी छिन् सीता। त्यसैले जानुहोस्, हजुरको लागि अत्यन्त सुन्दर यो अवसर हो, एकदमै राम्रो हुनेछ यदि हजुरले सीतालाई प्राप्त गर्नुभयो भने। यसरी रावणले सुन्ने बित्तिकै अब मारीचको सहायताबाट, मारीच जो एउटा राक्षस थियो, मारीचको सहायताबाट सुनको हिरण बनाएर सीता मातालाई छल गर्नको लागि त्यहाँ पठाउनुहुन्छ। र मारीच पनि सुनको हिरण बनेर सीता माताको अगाडि पुग्दछ। यसरी सीता माता पनि अब सुनको हिरण देखेर रामचन्द्रजीलाई भन्न लाग्नुहुन्छ कि हे स्वामी, मलाई यो सुनको हिरण आज अत्यन्त मन परिरहेको छ, त्यसैले हजुर जानुहोस् र त्यो सुनको हिरणलाई लिएर आइदिनुहोस्। रामचन्द्रजी हिरण लिनको लागि जानुहुन्छ। त्यही समयमा केही आवाज आएको जस्तो लाग्छ र फेरि लक्ष्मणजीको लागि पनि त्यहाँ जानको लागि भन्नुहुन्छ। यसरी जब राम र लक्ष्मण दुवैजना कोही पनि हुनुहुन्थेन, त्यही समयमा रावणले साधुको भेष धारण गरेर आएर सीता माताको हरण गर्दछ। बोलिए सियावर रामचन्द्र भगवानको। यसरी बाहिरी रूपमा आकर्षण देखिने हरेक वस्तु हाम्रो लागि हितकर हुँदैन प्यारे श्रद्धालु भक्तजनहरू। भनिन्छ, don't जज the book by its outer cover. हामी प्राय गरेर बाहिर स्वरूपलाई नै वास्तविक ठान्छौँ कि यो हेर्दा बाहिरबाट राम्रो छ, यानि कि भित्रबाट पनि राम्रो छ। त्यसैले बाहिर देखिने आकर्षण, बाहिर देखिने तामझाम सबै हाम्रो हितको लागि हुन्छ भन्ने हुँदैन। त्यसैले बुद्धि विवेक प्रयोग गरेर हामीले सत के हो असत के हो यसलाई छुट्याउन अत्यन्त आवश्यक रहन्छ। यसरी अब यहाँ श्री रामचन्द्रजी फिर्ता आउनुहुन्छ पञ्चवटीमा, तर सीता मातालाई देख्नुहुन्न। सीता कहाँ छिन्, सीता कहाँ छिन्? यसरी आकुल व्याकुल हुँदै लक्ष्मणजीसँग सोध्नुहुन्छ, सबै पातसँग सोध्नुहुन्छ, पंक्षीहरूसँग सोध्नुहुन्छ, हे खगमृग, तिमीले के मेरो सीतालाई देख्यौ, के मेरो सीतालाई देख्यौ? मेरो सीता कहाँ छिन्, कहाँ गइन्? केही समयको लागि मात्रै मैले मेरो सीतालाई छोडेर गएको थिएँ, आज मेरो सीता यहाँ छैनन्। हे खगमृग हे मधुकर श्रेणी,
हे खग मृग हे मधुकर श्रेणी, हे
तुम देखै सीता मृगनेनी,
तुम देखी सीता मृगनैनी।
हे खगमृग हे मधुकर श्रेणी, हे खगमृग
हे खग मृग हे मधुकर श्रेणी, हे खग मृग हे मधुकर
मधुकर देख्यो। सबै मानवीय कष्ट श्री रामचन्द्रजीले स्वयं आफै सहन गरेर मनुष्यलाई यो सिकाउन खोज्दै हुनुहुन्छ कि जब हामी लोभमा पर्छौँ, जब हामी बाहिरी आकर्षणमा लाग्छौँ, त्यो बेलामा हाम्रो के हुन्छ त? हानि हुन्छ। र अर्को सन्देश के पनि दिन चाहनुहुन्छ भने जबसम्म राम लक्ष्मण सीताजीको साथमा हुनुहुन्थ्यो त्यो समयसम्म कसैले पनि त्यहाँ सीताजीमा नराम्रो नजर राख्न सकेको थिएन। परन्तु जुन समयमा राम र लक्ष्मण टाढा हुनुभयो त्यही समयमा सीता माताको हरण भयो। भन्नुको तात्पर्य, जबसम्म परिवारमा एकता रहन्छ, जबसम्म परिवार एक साथमा रहन्छ, त्यो समयसम्म घर परिवारमा नकारात्मक ऊर्जा, नकारात्मक सोच, नकारात्मक विचार अन्य व्यक्तिहरूले केही पनि गर्न सक्दैनन्। तर यदि परिवारभित्रै कमजोरी छ, परिवारमा नै एक आपसमा मनमुटाव छ भने फेरि बाहिरको व्यक्ति आएर पनि हजुरको घरमा केही पनि गर्न सक्दैन। त्यसैले परिवारमा एक साथ बस्नु, एक साथ खानु, संगच्छध्वं संवदध्वं संवो मनांसि जानताम देवा भागम यथापूर्वे सञ्जानाना उपासते। परिवारमा एकता हुन अत्यन्त आवश्यकता छ। त्यसैले परिवार एक साथ रहँदा नै नकारात्मक जुन कार्यहरू छ त्यो हावी हुन सक्दैन। यही सन्देश आजको यो सीताहरणबाट हामीलाई प्राप्त हुन्छ। आउनुहोस्, अब हामी दिव्य झाँकी यहाँ तयार भइरहेको छ, दिव्य झाँकीको दर्शन हामी सबैजना गरौँ।
भ्राताश्री,
अनुज,
हजुरहरूलाई धेरै गाह्रो भयो होला। यो लामो समय भइसक्यो यो घनाघोर जङ्गलमा यात्रा गरेको पनि। यसो कुनै आराम गर्ने स्थान खोजेर एकछिन केही बेर आराम गर्न पाए भाउजूले पनि आराम गर्नुहुन्थ्यो, हजुरले पनि आराम गर्नुहुन्थ्यो। यसो कुनै स्थान खोजौँ न भ्राताश्री।
अनुज, कुनै स्थान मिल्यो भने अलिकति बस्न लायक ठाउँ भयो भने विश्राम गरौँला। जलको व्यवस्था भयो भने त्यो ठाउँसम्म गएर बास बस्दाखेरि अलिकति सहायता मिल्नेछ।
अवश्य भ्राताश्री। अरे भ्राताश्री, यसो अगाडि हेर्नुहोस् त, यो पक्कै पनि पञ्चवटी जस्तो छ। केही समय यी पञ्चवटीमा आराम गर्न पाए हुन्थ्यो नि भ्राताश्री।
हो त, हेर त कस्तो सुन्दर स्थान रहेछ है।
अरे हो नि भ्राताश्री।
आओ सीते, अघिदेखि अत्यन्त थकान लागिरहेको छ भनिरहेकी थियो। त्यो राजमहलमा बसेकी एकाएक यो घनघोर जङ्गलमा आउनु पर्दा तिमीलाई पनि अत्यास लागेको होला। आऊ विश्राम गर।
हो स्वामी, अत्यन्तै थकित महसुस भइरहेको छ।
भाउजू, भ्राताश्री, हजुरहरूलाई भोक पनि लाग्यो होला, धेरै थाक्नु पनि भएको छ। म यसो यहाँ पञ्चवटीको वरिपरि गएर केही कन्दमूलहरू पाइन्छ कि म खोजेर लिएर आउँछु नि।
लक्ष्मण, तिमी पनि त थाकेको होला, तिमीलाई पनि त थकाइ लागेको होला। तिमी मात्रै कति धेरै कष्ट गर्छौ।
होइन होइन भ्राताश्री, म त हजुरकै सेवाको लागि जन्मेको हुँ। हजुरकै सेवाको लागि भनेर यो वनवासको तय गरेर हजुरको पछि पछि आएको छु। हजुरको सेवा गर्न पाउनु नै मेरो अहोभाग्य हो।
लक्ष्मण, ठिक छ। सीता पनि अत्यन्त थकित छिन्। यिनलाई भोकले आकुल व्याकुल बनाएको छ। यिनको मुहारको त्यो मलिनता देखेर सबै कुरा थाहा हुन्छ। जाऊ, केही त्यस्तो कन्दमूल भेटायो भने खोजेर लिएर आऊ।
अवश्य अवश्य भ्राताश्री, हजुरहरू आराम गर्दै गर्नुहोला, म खोजेर लिएर आइहाल्छु। पक्कै पनि केही न केही कन्दमूलहरू त पाइन्छ नै होला।
सीता,
कहाँ जाउँ?
तिमीलाई बार बार भनेको थिएँ मैले, यो घनघोर जङ्गल छ, यस्तो स्थानमा गयो भने तिमीलाई धेरै दुःख हुन्छ भनेर पटक पटक भनेको हो। त्यस्तो राजमहलमा बसेकी तिमी एकाएक यो जङ्गलमा।
भ्राताश्री, भाउजू, हेर्नुहोस् त, मैले हजुरहरूको लागि भनेर यी कन्दमूलहरू खोजेर लिएर आएको छु।
आहा, कति सुन्दर।
भाउजू, हजुरले भ्राताश्रीलाई दिइबक्छ ल, त्यसपछि नि हजुर पनि सेवन गर्छ्यो, मलाई पनि दिस्यो। भ्राताश्री लाउनुहोस्, हजुरलाई म आफै खुवाउँछु।
सियाराम, जय सियाराम।
सीता, तिमी पनि ग्रहण गर। लक्ष्मण, लौ त।
आहा, धेरै थाकिएको भएर होला, अत्यन्तै भोक लागेको भएर होला, कति मिठो कति दिव्य भएको है भ्राताश्री, है भाउजू?
हो अनुज, यस्तो घनघोर जङ्गलमा पनि आत्मा नै तृप्ति पारिदिने यति सुन्दर कन्दमूलहरू पनि यस्तो घनघोर जङ्गलमा रहेछन्। कति आनन्द भयो।
अवश्य भाउजू, लिनुहोस् न, हजुर पनि लिनुहोस्, केही अप्ठ्यारो नमानिकन मैले सरसफाइ गरेर लिएर आएको छु, लिन सक्नुहुन्छ, लिनुहोस् भाउजू।
यो ग्रहण गर लक्ष्मण। ल ल सीता, त्यो काँचो छ, यो पाकेको चाहिँ ग्रहण गर न।
भाउजू, यो खाएको यो बोक्राहरूलाई पनि हजुरले यसो कतै लगेर फालिदिनुहोस् न।
स्वामी, म यो फोहोरहरू त्यहाँ फालेर आउनेछु, हजुरहरू खाँदै गर्नुहोस् है।
हुन्छ सीता। लक्ष्मण,
आज्ञा होस् भ्राताश्री।
आज हाम्रो यात्राको क्षण हेर त कस्तो।
आहा स्वामी, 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 हेर्नुहोस् त, कति सुनौलो, कति राम्रो, कति राम्रो सुनको मृग हेर्नुहोस् त।
सीता, के भयो? स्वर्ण मृग अरे
हो स्वामी,
कहाँ छ?
हेर्नुहोस् त, कति राम्रो आँखाहरू छन् त्यो मृगका।
आहा,
स्वामी,
बिचारा हेर त, कसले हानेर एउटा सिङ पनि भाँचेको रहेछ।
स्वामी, त्यति राम्रो मृगलाई बिन्ती छ, म समक्ष लिएर आउनुहोस् न स्वामी।
अरे सीता, छोडिदेऊ, यति सुन्दर छ, ऊ पनि चढ्दैछ बिचारा, उसको पनि जीवन हो, उसको जीवन व्यतीत गर्न देऊ न।
होइन होइन स्वामी, बिन्ती छ, मलाई त्यो मृग अत्यन्तै मन परेको छ स्वामी, मेरो निमित्त लिएर आउनुहोस् स्वामी।
सीता, यहाँ बस त। यस्तो मृग भनेको छल हुन सक्छ, यो त छल हो, त्यसैले यस्तो कुरामा धेरै जिद्दी नगर सीता।
हो भाउजू, भ्राताश्रीको आज्ञालाई आज्ञा पालना गर्नुहोस्। यो देख्दै अत्यन्तै सुन्दर सुवर्णको मृग देखे झैँ लागेको छ हामीलाई, तर यो सुवर्णको मृग बनेर कुनै असुरहरू छल गर्न आएको हुन सक्छ। भयो भाउजू, भयो, हजुरले धेरै जिद्दी नगर्नुहोस् भाउजू।
हो अनुज, हो सीता, कुनै न कुनै असुरले छल गरेको हुन सक्छ, त्यसैले यस्तो कुरामा जिद्दी पनि देखाउने होइन।
स्वामी, मेरो त नजर नै हटिरहेको छैन, अत्यन्तै सुन्दर छ स्वामी। मैले आजसम्म हजुरसँग केही पनि मागेकी छैन स्वामी, यो एउटा मेरो इच्छा पूर्ण गरिदिनुहोस्।
तिमी पनि कति धेरै जिद्दी गरेकी सीता। मैले बार बार भन्दा भन्दा पनि तिमीले यो कुरा बुझ्ने चेष्टा नै गरिरहेकी छैनौ। तर के गरौँ, तिम्रो अगाडि, तिम्रो हटको अगाडि मेरो केही लागेन लक्ष्मण।
भ्राताश्री, के म गएर भाउजूको त्यो आत्मसन्तुष्टि गर्न सक्छु? म जान्छु नि त।
होइन लक्ष्मण, तिम्री भाउजूले मसँग त्यो इच्छा जाहेर गरिरहेकी छिन्, त्यसैले यो पञ्चवटीको भित्र बसेर आफ्नो भाउजूसँग यहाँको साँझो पाँजोहरू मिलाउँदै गएर म त्यो स्वर्ण मृगलाई समातेर लिएर आउनेछु। सीता, तिमी यहीँ बस है, तर रक्षा गर्न पनि नछोड्नु, कसैको छल कपट हुन सक्छ, त्यो कुरामा कहिले नपर्नु लक्ष्मण।
अवश्य भ्राताश्री। अवश्य भ्राताश्री,
स्वामी, शीघ्र अति शीघ्र गर्नुहोस्, त्यो सुवर्ण मृग जङ्गलतर्फ जाँदैछ।
ल ठिक छ, तिमी यहीँ बस्दै गर। लक्ष्मण ख्याल गर्नु है।
अवश्य। हजुरले केही पनि पीर चिन्ता नलिनुहोस्, म भाउजूको रक्षा गरेर बस्नेछु भ्राताश्री।
अवश्य, कतै पनि छोडेर नजानु, भाउजू समक्ष नै बस्नु।
अवश्य अवश्य भ्राताश्री।
कहाँ गयो त्यो?
भाउजू आउनुहोस्, आराम गर्नुहोस्।
मलाई त कति बेला
अरे
लक्ष्मण,
अरे भाउजू, यो कसले छल गरे जस्तो लाग्यो?
लक्ष्मण,
भ्राताश्रीको आवाज आइरहेको छ।
सीता,
हो लक्ष्मण, लक्ष्मण, यो त मेरो स्वामीको आवाज हो। कतै उहाँलाई वन जङ्गलमा वन्यजन्तुहरूले आक्रमण त गरेनन्? लक्ष्मण, जानुहोस्, आफ्नो भ्राताश्रीलाई बचाउन जानुहोस्।
अरे भाउजू, मलाई विश्वास छ मेरो भ्राताश्रीलाई जो कोहीले पनि आक्रमण गर्न सक्दैन।
लक्ष्मण,
यो पक्कै पनि छल हो। मेरो भ्राताश्रीलाई केही पनि हुनेवाला छैन। म हजुरको रक्षा बनेर बसेको छु। म हजुरलाई छोडेर म कहीँ जान सक्दिनँ। मैले भ्राताश्रीलाई बाचा पनि गराएको छु।
लक्ष्मण,
लक्ष्मण सुन त, कति धेरै आत्तिएर कराउँदै हुनुहुन्छ हजुरको भ्राताश्री। बिन्ती छ लक्ष्मण, जानुहोस् आफ्नो भ्राताश्रीलाई बचाउन।
सीता,
भाउजू छोडिदिनुहोस्, हजुर नआत्तिनुहोस्। मेरो भ्राताश्रीलाई कसैले केही गर्न सक्दैन। भ्राताश्री अत्यन्तै मेरो भ्राताश्री शक्तिशाली हुनुहुन्छ, पराक्रमी हुनुहुन्छ। उहाँलाई कसैले पनि केही गर्न सक्दैन। म हजुरको रक्षा गरेर म कसरी छोडेर जान सक्छु? आउनुहोस् हजुर, यहीँ बस्नुहोस् भाउजू।
लक्ष्मण
लक्ष्मण,
सुन्नुभयो? लक्ष्मण, यो कस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँ? तपाईँको त्यति प्राणप्रिय भ्राताश्री आज यस्तो सङ्कटमा परेर यसरी हाम्रो नाम लिएर पुकार्दै हुनुहुन्छ, कति मायाले लक्ष्मण भन्दै हुनुहुन्छ, तपाईँ भने आज यस्तो कुरा गर्दै हुनुहुन्छ।
भाउजू, मलाई मेरो भ्राताश्रीमा पुरा विश्वास छ। मेरो भ्राताश्रीलाई कसैले पनि आक्रमण गर्न सक्दैन। मैले बाचा गराएको छु भ्राताश्रीलाई भाउजूलाई छोडेर कहीँ पनि जाँदिनँ भनेर। म हजुरको रक्षक बनेर बसेको छु। मलाई जाने ढिपी नगर्नु होला भाउजू।
लक्ष्मण, मेरो चिन्ता तपाईँले नगर्नुहोस्। आज यस्तो सङ्कटमा पर्दाखेरि तपाईँले यस्तो वचन बोल्नुहुन्छ भन्ने मैले सोचेको पनि थिइनँ। मलाई त अचम्म लागिरहेको छ लक्ष्मण। कतै तपाईँले म प्रति कुदृष्टि त डाल्दै हुनुहुन्न?
अरे भाउजू, आज हजुरले यो कस्तो शब्द बोल्दै हुनुहुन्छ भाउजू? हजुर त मेरो माता समान हुनुहुन्थ्यो। बस भ्राताश्रीको बाचा काट्न नसकेर म त हजुरको रक्षा बनेर बसेको थिएँ, तर हजुरले यस्तो नराम्रो शब्द बोल्दै हुनुहुन्छ।
लक्ष्मण,
ठिक छ, ठिक छ भाउजू, मलाई मेरो भ्राताश्रीलाई केही भएको छैन भन्ने मलाई पुरा विश्वास छ। तर हजुरको यो जिद्दी, हजुरको यो वचनले म हजुरसँग बस्न सकिनँ। तर भाउजू, म हजुरलाई एउटा बन्धनमा बाँध्दैछु, जुन बन्धनबाट हजुर हामी नआएसम्म यो पञ्चवटीबाट कतै पनि निस्किन पाउनु हुने छैन भाउजू। के हजुर बाचा गर्नुहुन्छ? बाचा लिनुहुन्छ भाउजू?
अवश्य लक्ष्मण, यदि त्यो बाचा पूर्ण गरे भने आफ्नो भ्राताश्रीको प्राण रक्षा हुन्छ भने म हजुरको जुनसुकै पनि बाचा, जुनसुकै पनि प्रण पूर्ण गर्न तयार छु।
अवश्य, त्यसो हो भने हजुरको लागि म एउटा बन्धन बनाएर जानेछु। जबसम्म हामी यहाँ फर्किने छैनौँ तबसम्म हजुरले यो लक्ष्मण रेखाबाट बाहिर निस्किन पाउनुहुने छैन भाउजू।
अवश्य लक्ष्मण।
लक्ष्मण,
लक्ष्मण, शीघ्र अति शीघ्र गर्नुहोस्।
हेर्नुहोस्, मैले यो लक्ष्मण रेखा कोरेको छु। जबसम्म हामी यहाँ उपस्थित हुने छैनौँ तबसम्म हजुरले यो रेखाबाट बाहिर निस्किन पाउनुहुने छैन भाउजू।
हुन्छ बाबु, हजुर शीघ्र अति शीघ्र गर्नुहोस्। म हजुरलाई वचन दिनेछु, म यो रेखाभन्दा बाहिर कदापि जाने छैन।
अवश्य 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 भाउजू। भ्राताश्री, हजुर कहाँ हुनुहुन्छ? भ्राताश्री,
लक्ष्मण!
भ्राताश्री, भ्राताश्री, हजुर कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ हजुर?
मलाई पूर्ण विश्वास छ मेरो देवर बाबु लक्ष्मणले आफ्नो भ्राताश्रीलाई एकदमै सुरक्षा गरेर ल्याउनु हुनेछ भन्ने। त्यतिन्जेलसम्म म आफ्नो कामहरू सम्पूर्ण गर्नेछु।
अलख निरञ्जन भिक्षाम देहि, अलख निरञ्जन भिक्षाम देहि,
को हुनुहुन्छ?
अलख निरञ्जन भिक्षाम देहि।
मुनिवर प्रणाम।
तथास्तु बालिके, बालिके, मलाई भिक्षा देऊ। म यत्र तत्र सर्वत्र अत्यन्तै यो जङ्गलमा भौतारिएर हिँडेको छु। यो सानो आश्रम देखेर भिक्षाको आश लागेर आज तिम्रो द्वारमा भिक्षाको लागि उभिएको छु। मलाई भिक्षा देऊ बालिके।
मुनिवर, यो कुटीमा म सिवाय अरू कोही पनि हुनुहुन्न अनि हजुरलाई भिक्षा दिनको निमित्त मसँग कुनै पनि सामग्रीहरू छैनन्।
अरे बालिके, तिमी झुट बोलिरहेकी छौ। तिमीमा चेष्टा हुनुपर्ने हो। द्वारमा आएका भिक्षुकहरूलाई खाली हात पठाउन हुँदैन भनेर पक्कै पनि यति चेतना त तिमीसँग हुनुपर्छ। मैले सबै दृश्य देखिरहेको थिएँ। जब म द्वारमा आउँदा तिमी त्यो कनिका केलाइरहेकी थियौ। यदि मैले भनेको मान्छौ भने त्यो भिक्षा मलाई ग्रहण गराऊ, होइन भने म तिमीलाई श्राप दिन पनि पछि पर्दिन।
होइन होइन मुनिवर, मेरो कुराको विश्वास गर्नुहोस्। मसँग हजुरलाई दिने त्यस्तो बहुमूल्य चिज केही पनि छैन। यो थोरै कनिका छ, यो पनि दुईजना मेरो पतिदेव र मेरो देवर बाबु भोकाएर आउनुहुन्छ, उनीहरूको निमित्त भनेर मैले यो कनिका केलाएर बसेकी छु मुनिवर।
अरे बालिके, हेर्दा त अत्यन्तै सुन्दरी देखिन्छौ, तर रूप सुन्दर मात्र भएर हुँदैन, यति घमण्ड पनि भरिएको छ, त्यो मलाई थाहा थिएन। यदि मेरो आशय बुझ्छौ र मलाई भिक्षा दिन्छौ भने तिमीले त्यो केलाइराखेको त्यो कनिका मलाई दिऊ, होइन भने मैले तिमीलाई श्राप दिन्छु।
होइन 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 मुनिवर, क्षमा चाहन्छु। हुन्छ हजुर, केही क्षण बस्दै गर्नुहोस्।
यति कुरा पनि याद होस् बालिके, सन्त र भिक्षुकले दिएको श्राप सात जुनीसम्म पनि तिमीलाई लागिरहनेछ।
क्षमा चाहन्छु मुनिवर, अवश्य हजुर त्यहाँ केही क्षण प्रतीक्षा गर्नुहोस्, म हजुरको निमित्त कनिका लिएर आउनेछु।
विलम्ब भइसक्यो, छिटो गर बालिके।
मुनिवर, मैले हजुरको निमित्त कनिका लिएर आएको छु। कृपया हजुर यो द्वारभित्र प्रवेश गरेर यो भिक्षालाई ग्रहण गर्नुहोस् मुनिवर।
अरे बालिके, यो कस्तो कुरा गरेकी छौ तिमीले? द्वारभित्र बाहिर यसरी भिक्षा दिएको पूर्ण हुँदैन। तसर्थ तिमी म बसेको स्थानमा आएर मलाई भिक्षा ग्रहण गराऊ।
होइन मुनिवर, म आफ्नो बाचामा बाँधिएकी छु। मलाई मेरो देवर बाबुले यो रेखाभन्दा बाहिर प्रवेश नगर्नु भन्ने बाचामा छु। त्यसैले मुनिवर बिन्ती छ, हजुर यहाँसम्म आउने चेष्टा गर्नुहोस्।
कस्तो बिन्तीको कुरा गरिरहेकी छौ तिमी? मैले भनेको कुरा मान। द्वारभित्र बाहिर सङ्घारमा बसेर कहिले पनि भिक्षा ग्रहण गर्नु हुँदैन भन्ने कुरा चेष्टा छैन तिमीलाई? मैले भनेको मान, होइन भने म श्राप दिएर यहाँबाट जानेछु।
मुनिवर, यो श्राप दिने कुरा नगर्नुहोस्। ठिक छ, हजुर भित्र आउन सक्नुहुन्न भने म आफै बाहिर आउनेछु।
अति उत्तम, अति सुशील रहेछौ तिमी। मैले भनेका सम्पूर्ण बाणीहरू तिमीले मलाई चिन्न ढिलो भयो सीते। म लङ्कापति लङ्केश्वर रावण। मेरो मनमा एउटै मात्र इच्छा गुन्जिएको छ, जो त त्यो गेरु वस्त्र धारण गरेर हिँड्ने त्यो रामसँग यो वनवासको भेषमा छेस। मेरो इच्छा भनेको त्यो लङ्केश्वरको पत्नी जानकी लङ्केश्वर पटरानी बनाएर राख्छु तँलाई। यो गरिब भेषमा होइन, सुवर्णले निर्मित त्यो दरबारमा सम्पूर्ण ऐश्वर्य रत्नले भरिभराउ बनाएर तँलाई सुसज्जित गरेर अत्यन्तै इज्जतका साथमा राख्छु मैले।
स्वामी,
यो मेरो एक सपना, यति परम सुन्दरी।
स्वामी,
अरे मेरो लङ्का अब झनै उज्यालो हुनेवाला छ।
छोड मलाई। स्वामी,
मेरी महारानी सीते।
स्वामी, लक्ष्मण, स्वामी, स्वामी, लक्ष्मण,
भाताश्री,
कस्तो आवाज सुन्दैछु।
भाताश्री, होइन, कहीँ पनि देख्दिनँ। कहाँ चाहिँ जानुभयो?
लक्ष्मण,
यत्र तत्र यो सारा जङ्गल खोजिसके, तर भाताश्रीलाई कहीँ फेला पर्न सकिनँ। तर मलाई विश्वास छ मेरो भाताश्रीलाई केही भएको छैन भन्ने। भाताश्री,
लक्ष्मण,
स्वामी,
भाताश्री,
स्वामी, लक्ष्मण,
कसको आवाज सुन्दैछु?
भाताश्री,
स्वामी,
अरे लक्ष्मण, लक्ष्मण,
अरे भाताश्री,
तिमी किन यहाँ? अनुज, तिमीलाई त मैले पञ्चवटीको रक्षा गरेर बस्नु, आफ्नो भावीसँग भाउजूसँग बस्नु भनेर भनिरहेको थिएँ।
भाताश्री, ओहो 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 भाताश्री, तर हजुरलाई केही गाह्रो अप्ठ्यारो परेको आवाज आएको थियो। हजुरले मलाई गुहारिरहनु भएको थियो, त्यसैले
कहाँ कुन आवाजको कुरा गर्दैछौ?
हजुरले मेरो नाम पुकार्दै हुनुहुन्थ्यो, त्यसैले म हजुरलाई खोज्दै आएको।
ओ,
पञ्चवटीमा भाउजू एक्लै हुनुहुन्छ।
अनि भाउजूलाई एक्लै छोडेर आउने तिमी?
भाउजूको
तिमीलाई भाउजूको रक्षा गरेर बस्नु भनेर भनेको थिएँ।
लक्ष्मण,
कता के आवाज सुनिरहेको छु मैले?
जाउँ हेर्नुहोस्, पञ्चवटीमै जाउँ। यो पक्कै छल थियो, मलाई थाहा थियो, तर भाबीको जिद्दीलाई मैले रोक्न सकिनँ।
कस्तो त्यो कुरा त तिमीले बुझ्नु पर्ने थियो लक्ष्मण।
भाताश्री,
तिमीलाई मैले बार बार बाचा गराएर पञ्चवटीको रक्षा गरेर बस्नु, आफ्नो भाउजूसँग बस्नु भनेर भनेको थिएँ।
ओहो, अरे
सीता,
भाताश्री,
सीता, सीता,
भाउजू,
सीता, लक्ष्मण,
भाउजू,
सीता,
भाउजू,
यो के देखिरहेको छु? हेर त, हाम्रो लागि राखेको भोजन पनि यसरी छेद विच्छेद गरिएको छ।
मैले
लक्ष्मण,
पक्कै पनि कुनै दुष्टले दुष्ट नजर लाएर छल गरेर हाम्रो भाउजूलाई उठाएर लगेछ।
के बोल्दैछस् लक्ष्मण, के बोल्दैछौ?
भ्राताश्री, मलाई माफ गरिदिनु होला।
यसमा
के बोल्दैछौ तिमी? के बोल्दैछौ?
मेरो कुनै पनि गल्ती छैन भ्राताश्री। भाउजूले मलाई धेरै धेरै ठुला नराम्रा वचनहरू लगाउनु भयो। उहाँमाथि मैले शङ्का गरेँ रे। त्यस्तो वचनहरू सुनेपछि
हे लक्ष्मण, जति सुकै कष्ट भए पनि, जति सुकै दुःख भए पनि तिमीले भाउजूलाई नछोड्नु पर्ने थियो। आज मेरी सीता कुन हालतमा होले? सीता!
मलाई माफ गरिदिनुहोस् भ्राताश्री, मलाई माफ गरिदिनुहोस्, विलाप नगर्नुहोस्। हामी दुईजना मिलेर भाउजूलाई खोज्नुपर्छ। जाउँ जाउँ
विलम्ब हुन सक्छ, जाऊ तिमी यता जाऊ, म यता जान्छु।
जाउँ, अवश्य जाउँ, हिँड्नुहोस्।
सीता, लक्ष्मण, यो के हो? कुनै असुरले छल गरेको जस्तो लागिरहेको छ।
अवश्य भ्राताश्री।
वस्त्रहरू यहीँ छोडेको छ, त्रिशूल यहाँ छोडेको छ, कमण्डल यहीँ छोडेको छ, रुद्राक्ष माला लगाएर कोही दुष्टले छल गरे जस्तो छ। सीता, सीता,
भाउजू, भाउजू।
सीता, सीता, हाय सीता, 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 ए सीता। लक्ष्मण, कहाँ गई तिम्रो भाउजू? कहाँ गई सीता? सीता, सीता।
सियावर रामचन्द्र भगवानको।
जय हो।
प्यारे श्रद्धालु भक्तजनहरू, भर्खरै हामीले सीताहरणको यो प्रसङ्गको यहाँ दर्शन गरिरहेका थियौँ, जसको यहाँ सन्देश यही छ कि जसरी 7वटा बार हुन्छ त्यस्तै प्रकारले अर्को एउटा पनि बार हुन्छ। त्यो के हो त? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार र अर्को हुन्छ परिवार। यानि कि परिवारमा एकता, परिवारमा प्रेम बनाउनु नै आजको कथाको ठूलो सूत्र हो। त्यसैले जब परिवारमा एकता रहन्छ हामी बलवान रहन्छौँ। घरको सानो सानो कुरा अरूलाई गएर सुनाउने नगरौँ, एक आपसमा नै सुल्झाउने गरौँ। यही सन्देशको साथमा भन्न चाहन्छु कि मन्त्र राजनीत जपहि तुम्हारा पूजहि तुम्हि सहित परिवारा, यानि कि सपरिवार भएर श्री रामचन्द्रजीको अनुगत्य भएर प्रेम बढाउँ। यसको साथै आजको दिव्य श्री राम कथा पशुपतिनाथ भगवान र श्री सद्गुरुदेव भगवानको चरणारविन्दमा समर्पण गर्दै भोलि हामी पुनः यथा समयमा उपस्थित हुनेछौँ। कथाको समय रहेको छ 2 बजेदेखि 6 बजेसम्म। अब केवल 2 दिन मात्रै बाँकी छ। 2 दिनको जिन्दगी 2 दिन मात्रै बाँकी छ। 2 अक्षरभरको मात्रै नाम छ। त्यसैले आज हजुरहरूले केही लिएर जानुहोस् नजानुहोस्, तर 2 अक्षरभरको नाम भने अवश्य लिएर जानुहोस्। सियावर रामचन्द्र भगवानको भर्जनं भवभीजानां अर्जनं सुख सम्पदां तर्जनं यमदूतानां
जय हो।
राम
श्रीराम रामेति गर्जनं।
सीताराम।
संत बड़े परमार्थी भेष धरे यमदूत, राम नाम का गोला छूटे भाग जाए यमदूत।
धरे राम नाम का गोला छूटे भाग जाए।
रहे न संकट रहे न भय, सदा रहे निर्भय, राम नाम
सीताराम।
राम राम कीजिए क्षण में दंडवत के।
का लीजो चरण कमल में दंडवत कीजिए सीताराम।
हरे राम राम
यथास्थानबाट सबैजनाले श्री रामचरित्र मानसलाई प्रणाम गर्नुहोला।
हरे राम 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 सीता राम राम राम।
हरे राम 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 सीता राम सीता राम।
हरे राम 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 सीता राम राम राम।
हरे राम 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 सीता राम राम राम।
हरे राम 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 सीता राम राम राम।
हरे राम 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 सीता
संभव मुनि विज्ञानी।
व्यास आदि कवि बर्ज बखानी।
व्यास आदि कवि बरज बखानी।
काग भुशुण्डि गरुड़ के
काग भुसुंडी गरुड़ के
आरती श्री रामायण की।
आरती श्री रामायण जी की।
कलिमल हरनि विषय रस फीकी।
कलिमल हरनि विषय रस फीकी।
सुभग सिंगार मोती जुवती की।
सुभग श्रृंगार मोती जुवती की।
दलन रोग भव मोरी अमी की।
दलन रोग भव मोरी अमी की।
तात मात सब विधि तुलसी की।
तात मात सब विधि तुलसी की।
आरती श्री रामायण जी की।
आरती श्री रामायण जी की।
कीरति कलित ललित सिय की।
कीरति कलित ललित सिय की।
आरती श्री रामायण जी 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 की। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव, तमेव सर्वं मम देव देव, तमेव सर्वं मम देव देव।
हरिः ओम। मा जनेन जनमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्याते हनाकं महिमानः सचन्तत्र पूर्वे साध्याः शान्ति देवाः। ॐ द्यौः
शान्तिरन्तरिक्षगं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
अथ मन्त्रपुष्पाञ्जलिं। हरिः ॐ। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ते प्रचोदयात्। हरिः ॐ। कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरिः ॐ। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्।
हरिः ॐ। दशरथनन्दनाय च विद्महे सीतावरायै च धीमहि तन्नो श्रीराम प्रचोदयात्। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए श्री रामचन्द्र भगवान की जय।